देशभर आएको अविरल वर्षाका कारण ठूलो जनधनको क्षति, 87 जनाको मृत्यु, कैयौं घाइते। लगातारको वर्षाले ठाउँ ठाउँका बाटो अवरुद्ध, केही दिन सवारी नचल्ने परिस्थिति। सर्वदलीय बैठक बोलायो सरकारले, 3 दिन विद्यालय बन्द गर्ने, घाइतेलाई निशुल्क उपचार गर्न निर्देशन। काठमाडौँको नागढुङ्गामा पहिरो जाँदा पुरिएका बसबाट 14 जनाको शव निकालियो। र नेपाल त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा क्यानाडासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 13 गते आइतबार, आश्विन कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भारी वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट शनिबार बेलुका 8:30 बजेसम्म मृत्यु हुनेको संख्या 87 जना पुगेको छ। त्यस्तै 72 जना बेपत्ता छन्। सशस्त्र प्रहरी बल नेपालका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले 87 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। बाढी पहिरोमा परेर 36 जना घाइते भएका छन्। नेउपानेका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको हो। त्यस्तै कोशी प्रदेशमा 10 र बागमती प्रदेशमा 29 जनाको मृत्यु भएको छ। कोशी प्रदेशमा 9, मध्य प्रदेशमा 1, काठमाडौँ उपत्यकामा 21, बागमतीमा 39 र लुम्बिनी प्रदेशमा 2 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी काभ्रेमा 14 जनाको मृत्यु भएको छ। त्यसपछि मकवानपुरमा 7, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जना सहित विभिन्न जिल्लामा गरेर कुल 87 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। उपत्यकापछि सबैभन्दा बढी काभ्रेमै 26 जना बेपत्ता भएका छन्। त्यस्तै पाँचथरमा 5, झापामा 4, सिन्धुपाल्चोकमा 5 सहित अन्य जिल्लामा गरेर 72 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यकामा रेकर्ड ब्रेक वर्षाले धनजनको ठूलो क्षति भएको छ। तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा गरेर 48 जनाको मृत्यु भएको छ भने 15 जना भन्दा बढी घाइते भएका छन्। 481 जनाको उद्धार गरिएको छ भने 21 जना हराइरहेको प्रहरीले जनाएको छ। बागमती, नक्कु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सडक मात्र होइन, आसपासमा भएका संरचनामा समेत क्षति पुर्याएको छ। शुक्रबार र शनिबार काठमाडौँ उपत्यकामा यति धेरै वर्षा भयो कि केही वर्षा मापन केन्द्रमा रेकर्ड नै तोडिएको छ। सबैभन्दा बढी वर्षा ललितपुरको चापा गाउँमा भएको छ। त्यहाँ 24 घण्टाको अवधिमा 323 मिलिमिटर वर्षा भएको छ। यसअघि 2002मा 200 मिलिमिटर वर्षा भएको रेकर्ड छ। काठमाडौँको पानीपोखरीमा पनि 53 वर्ष पुरानो रेकर्ड तोडिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार पानीपोखरीमा सन् 1971मा 198 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यसपटक 225.2 मिलिमिटर वर्षा मापन गरिएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नैकाप, नागार्जुन, चागु नारायण, बुढानीलकण्ठ, खोकना, जितपुर फेदी र नङखेलमा पनि वर्षाको पुरानो रेकर्ड तोडिएको छ। बङ्गालको खाडीको उत्तरपट्टि न्यून चापीय प्रणाली विकास भएको थियो, अर्थात् यो नेपालको नजिक थियो र यो प्रणाली उत्तरतिर हानिएको हुनाले यसले नेपालमा धेरै नै जलवाष्प ल्यायो र ठाउँ ठाउँमा भारीदेखि अति भारी वर्षा भएको थियो। कोशी प्रदेशको दक्षिण पूर्व झापाबाट वर्षा सुरु भएको थियो। त्यसपछि गण्डकीको दक्षिण, बागमतीको दक्षिण र लुम्बिनीको थोरै स्थानमा भारी वर्षा गरायो। बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त वायुको प्रभावले बागमती प्रदेशका जिल्लामा बढी क्षति पुर्याएको छ। क्षति बढी हुनुको प्रारम्भिक कारणमा बागमती प्रदेशमा यो प्रणाली केन्द्रित हुनुलाई मानिएको छ। पछिल्लो 2 दिन यताको अविरल वर्षाका कारण देशभर मुख्य राष्ट्रिय राजमार्गमा ठूलो क्षति भएको छ। खास गरी राजधानीलाई विभिन्न जिल्लासँग जोड्ने मुख्य राजमार्गमै बाढी र पहिरोले क्षति गरेको हो। सडक अवरुद्ध हुँदा सयौं यात्रु अल्पत्र परेका छन्। सडक विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार शनिबार साँझसम्म उपत्यकालाई बाहिरी जिल्लासँग जोड्ने सबै नाका ठप्प भएका छन्। अहिलेसम्म 23 राजमार्गका 66 भन्दा धेरै स्थानमा बाढी र पहिरोले क्षति पुगेकाले यातायात बन्द गर्नु परेको उनले जानकारी दिएका छन्। यसमध्ये पनि आधा दर्जन पुल बाढी र पहिरोले बगेको छ। नेपाल चीन जोड्ने अरनिको राजमार्गबाट दुई मुलुक बीचको सडक सम्पर्क समेत विक्षत हुन पुगेको छ। सडक विभागका अनुसार शनिबार बीपी राजमार्ग अन्तर्गत काभ्रे जिल्लाका विभिन्न स्थान र सिन्धुलीमा सडक अवरुद्ध छ। कान्ति राजमार्गको मकवानपुर खण्ड, त्रिभुवन राजपथको धादिङ र खण्ड, अरनिको राजमार्गको सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थानमा सडक अवरुद्ध रहेको छ। पुष्पलाल राजमार्गको ओखलढुङ्गा, सिन्धुली, खोटाङ सहितका जिल्लामा सडक अवरुद्ध छ। राप्ती राजमार्गको सल्यान, सिद्धार्थ राजमार्गको पाल्पा, तानसेन रिडी कोरला राजमार्गको मुस्ताङ, पृथ्वी राजमार्गको धादिङ र तनहुँका विभिन्न ठाउँमा पहिरोले सडक अवरुद्ध छ। सालझण्डी ढोरपाटन खण्डको अर्घाखाँची र स्याफ्रुबेसी रसुवागढी सडक खण्ड समेत अवरुद्ध रहेको छ। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न गयो। 33 वर्षीय चडिकलाल तामाङले मानवीय सहायता प्रदान गरे। शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरू बाढी अवलोकन गर्न नदी आसपास गएका थिए। सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानदेखि आफ्नो टोल वरिपरि परिचालित थिए। सुगम बस्तीमै भाडामा बस्दै आएका थिए काभ्रेका चडिकलाल तामाङ। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चडिकलाल पेन्टर हुन्। दसैँको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम भने रोकिएको थियो। उनी पनि आफ्नो वरपर बाढीको कहर हेर्न भने निक्लेका थिए। सुगम बस्ती टोल नजिकै नखु खोला किनारमा एउटा टहरो थियो। टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कबाड सामान राख्ने गरिएको थियो। उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नै सामान सार्दै पारी तर्दै थिए। उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग समेत गर्दै थिए। त्यही बेला खोला बढ्न गयो। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजुका भाइ 22 वर्षीय राजन शाह, राजकै छोरी करिब 4 वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। करिब 10 मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए। दुई बच्चा र दुई युवक गरी 4 जना टहरामाथि चढेर उद्धारको याचना गर्दै थिए। बीच खोलामा 4 जना फसेका थिए भने वारिपारी स्थानीयहरू थुप्रिएका थिए। त्यति नै बेला बाढीले टहरो भत्काएपछि चारैजना बगे। हामीले हेर्दा हेर्दै बगायो, केही गर्न सकिएन, टोल सुधारका अध्यक्ष केसीले भनेका छन्। उनीहरू निसहाय भएर बाढीमा बग्न थाले। ज्यानको याचनाबीच कतैबाट सहायता प्राप्त भएन, तर त्यही बेला फुत्त नकु खोलामा हामफाले चडिकलाल। टहराको छानाबाट बगेका 4 जना करिब 300 मिटर बगिसकेका थिए। चडिकलाल एक्लैले दुईजनालाई सकुशल भने उद्धार गर्न सफल भएका छन्। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेको बेला चडिकलालले निकालेका थिए। गृहमन्त्रीले बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेका बेला यता काभ्रेको एउटा गाउँबाट काठमाडौँमा मजदुरी गरिरहेका चडिकलालले भने दुईजनालाई सकुशल उद्धार गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लगातार परेको भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे चासो र चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले गृहमन्त्री रमेश लेखकलाई टेलिफोन गरी भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे जानकारी लिएका हुन्। उनले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहत कार्यमा तत्काल जुट्न मातहतका निकायलाई प्रभावकारी काम गर्न निर्देशन पनि दिएका छन्। साथै राष्ट्रपति पौडेलले विपदको यस क्षणमा सहयोगका लागि सम्पूर्णमा अपिल समेत गरेका छन्। अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परेर घाइते भएकालाई निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शनिबार बसेको बैठकले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकालाई निशुल्क उपचार गर्ने निर्णय भएको हो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने निर्णय भएको जानकारी दिए। त्यस्तै अवरुद्ध सडक तत्काल खोल्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल लिने निर्णय गरेको छ। खानेपानी, विद्युत लगायतका सेवा सुचारू गर्ने बारेमा पनि सम्बन्धित मन्त्रालयले समन्वय गरी काम थाल्ने सरकारले निर्णय गरेको छ। समस्या परेका जनतालाई सरकार यथासम्भव उद्धार र राहतको व्यवस्था गर्ने प्रवक्ता गुरुङले बताएका छन्। यसैबीच अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोका कारण विद्यार्थीको आवत जावत प्रभावित भएकाले हाल जारी सबै परीक्षाहरू स्थगित गर्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयमा बसेको बैठकले हाल जारी परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङका अनुसार परीक्षा स्थगित गर्ने निर्णय लिएको जानकारी प्राप्त भएको छ। विद्यालय भवन डुबानमा परेको, सडक अवरुद्ध भएको लगायतका रिपोर्ट आएपछि सरकारले परीक्षा स्थगित गर्ने निर्णय लिएको हो। यसैबीच सरकारले आइतबारदेखि 3 दिन विद्यालय बन्द गर्न स्थानीय तहलाई आग्रह गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा शनिबार बसेको विपद सम्बन्धी आकस्मिक बैठकले विपद व्यवस्थापनका लागि सरकारी, गैर सरकारी क्षेत्र, नागरिक समाज र अन्य सबैले सक्रिय भई लाग्न अनुरोध गरेको उल्लेख गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 3 दिन विद्यालय बन्द गर्न आग्रह गरेको हो।
यस्तै सरकारले सर्वदलीय बैठक बोलाएको छ। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देखा परेको विपदपछिको राहत, उद्धार र जनधनको क्षतिका बारेमा छलफल गर्न सरकारले आइतबार दिउँसो 1 बजेका लागि सर्वदलीय बैठक बोलाएको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको सचिवालयले जनाएको छ। बैठक सिंहदरबारमा बस्नेछ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि अविरल वर्षा बाढी पहिरोबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। आइतबार बिहान 10 बजे माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बैठक बस्ने अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयनका लागि सरकार भएका निकायको एकीकृत प्रयास जरुरी रहेको बताएका छन्। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा शनिबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सार्वजनिक क्षेत्रमा सूचनाको हक मूल प्रवाहीकरण विषयको राष्ट्रिय गोष्ठी उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा सूचनाको हक महत्त्वपूर्ण हुने भएकाले यसको कार्यान्वयनमा सबै निकायको एकीकृतका लागि प्रयासमा जोड दिन आग्रह गरेका हुन्। पारदर्शिता, सुशासन र जवाबदेहिताका लागि सूचनाको हकको व्यवस्था भएकाले यसको कार्यान्वयन हुनुपर्ने र त्यसका लागि राष्ट्रिय सभाले सहयोग गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थायित्व र आर्थिक समृद्धिका लागि वर्तमान सरकार गठन भएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित पार्टीको कार्यक्रममा कोइरालाले आर्थिक समृद्धि, सुशासन र राजनैतिक स्थायित्वका लागि एमाले र कंग्रेस गठबन्धन सरकार गठन भएको बताएका हुन्। समावेशी र समानुपातिक सिद्धान्तलाई प्रभावकारी कार्यान्वयन गर्न संविधान संशोधन आवश्यक रहेको पनि कोइरालाको भनाइ छ। कंग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले संविधान संशोधन गर्दा सहमतिका आधारमा गर्नुपर्ने धारणा व्यक्त गरे। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरीमा पहिरोमा पुरिएर 6 जना बालकको मृत्यु भएको छ। स्थानीय वत्सला देवी माविमा फुटबल प्रशिक्षण गरिरहेका मध्ये 6 जना शनिबार बिहान पहिरोले पुरिँदा बेपत्ता भएका थिए। शनिबार अपराह्न 5 बजे विद्यालयको फुटबल एकाडेमी भन्दा करिब 60 मिटर तल पहिरोले पुरिएको अवस्थामा उनीहरूको शव फेला परेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका निमित्त प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिए। मृत्यु हुनेमा सर्लाही घर भएका 13 वर्षीय आदित्य बलमपाखी, काठमाडौँ कलङ्की भएका 11 वर्षीय प्रिन्स आचार्य, मकवानपुर हेटौडा घर भएका 14 वर्षीय अनुपम घलान, मकवानपुर गढी घर भएका 14 वर्षीय साइमन योन्जन, बारा निजगढका 14 वर्षीय विकल रेग्मी र मकवानपुर सिस्नेरीका 14 वर्षीय दिवस बानिया रहेका छन्। बसला देवी माविमा अखिल नेपाल फुटबल संघ एन्फाले गत वर्षदेखि फुटबल प्रशिक्षण सुरु गरेको थियो। एन्फा र विद्यालयबीच सम्झौता भएअनुसार 40 जना बालकले फुटबल सिक्दै आएका थिए। एन्फा केन्द्रीय सदस्य तथा एन्फा मकवानपुर अध्यक्ष टीका लामाका अनुसार एन्फाले राखेका 25 जना, स्थानीय स्तरबाट छनौट भएका 5 जना र शुल्क तिरेर सहभागी भएका 10 जना गरी 40 जनाले फुटबल सिकिरहेका थिए। काठमाडौँको नागढुङ्गादेखि मुनि झ्याप्से खोलामा पहिरोमा पुरिएका दुईवटा बसबाट 14 जनाको शव निकालिएको छ। शनिबार बिहान पहिरो जाँदा धादिङ जिल्लाको झ्याप्से खोलामा माइक्रो बसहरू पुरिएका थिए। सो क्रममा लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट 5 जना शव निकालिएको छ। त्यस्तै नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। ती बसहरू शनिबार साँझ एक्साभेटरको सहायताले निकालिएको थियो। पहिरोमा अरू बसहरू पनि पुरिएको आशंकामा प्रहरीले खोजी जारी राखेको छ। देशभर वर्षा भइरहँदा भने हिमाली जिल्ला मनाङमा शुक्रबारदेखि हिमपात भएको छ। हिमपातका कारण माथिल्लो मनाङका बासिन्दा प्रभावित भएका छन्। पुस, माघ र फागुनमा हुने हिमपात यसपटक असोजमै भएको छ। यसअघि 2071मा पनि असोजमा हिमपात भएको थियो। त्यतिबेला आँधीका कारण पर्यटकको ज्यान समेत गएको थियो। मनाङ निस्याङ गाउँपालिकाको हुम्डेदेखि माथिल्लो क्षेत्र र नार्पाभूमि गाउँपालिकामा हिमपात भएको छ। हिउँले नार र फु गाउँ ढकमक्कै ढाकेको छ। मेतारा गाउँपालिका केन्द्र च्याकुमा पनि हिमपात भएको छ। हिमपातका कारण करु, गहुँ, फापर र आलु बालीमा क्षति पुगेको स्थानीयले जनाएका छन्। हिमपातका कारण चक्रिय अन्नपूर्ण पदमार्गमा पर्ने हिमाली भन्ज्याङ, थोराङला पास गरेर मुक्तिनाथ पुग्नेहरू, तिलिचो तालको यात्रा गर्नेहरू, काङ्ला पास तथा हिमलुङ हिमाल चढ्ने पर्यटक प्रभावित भएका छन्। केही पर्यटकहरू भने फर्किसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्लाहरूमा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकहरूको उद्धार कार्यमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। शनिबार बसेको पार्टीको केन्द्रीय सदस्य, संसदीय दलका सदस्य, प्रदेश जिल्ला समिति तथा र्यापिड एक्सन टिमको संयुक्त बैठकले सो निर्देशन दिएको हो। बैठकले उद्धार कार्यमा खर्दा जिल्लामा भइरहेको समन्वय र सहयोगको कार्यबारे स्थानीय प्रशासनलाई समेत जानकारी गराउन निर्देशन दिएको छ। साथै उद्धार कार्यको नाममा कसैसँग राहत तथा पैसा उठाउने काम नगर्न समेत बैठकले निर्देशन दिएको छ। बैठकले यी लगायतका 8 बुँदे निर्देशन जारी गरेको हो।
पोखरा महानगरपालिका वडा नम्बर 6 गौरीघाटमा घरको आँगनमा इन्टरनेटको तार लत्रिएको पन्छाउने क्रममा करेन्ट लागेर मृत्यु भएको छ। गौरीघाटका खेमबहादुर पौडेल मङ्गलको आफ्नो घरको आँगन भएर अन्यत्र लगिएको इन्टरनेटको तार लत्रिएको तार पन्छाउने क्रममा करेन्ट लागेर मृत्यु भएको हो। असोज 1 गते दिउँसो करिब 12:40 बजेको इन्टरनेटको लत्रिएको तार पन्छाउने क्रममा उनलाई करेन्टले लागेको थियो। इन्टरनेटको तार छुँदैमा करेन्ट लाग्दैन भन्ने सुनेका उनलाई एक्कासी करेन्टले हातमा झड्का हानेपछि आत्तिएर हतपत्त तार हुत्याए, तर हुत्याएको तार आफ्नो घाँटीदेखि छाती हुँदै कम्मरसम्म बेरियो। करेन्ट सहितको तारले बेरिएपछि उनी त्यहीँ ढले। श्रीमानलाई करेन्ट लागेर ढलेका देखेपछि श्रीमती जानुका पौडेल चिच्याइन्। केही बेर हारगुहार भएपछि उद्धार गरेर उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको थियो। करेन्टले घाँटीदेखि छाती हुँदै कम्मरसम्म र हात पनि जलेको अवस्थामा अस्पताल पुर्याइएका उनलाई आइसियुमा राखेर उपचार गरिएको थियो। उनको उपचारका क्रममा 9औं दिनको दिन मृत्यु भएको हो। घटना लगत्तै पीडित परिवारले कास्की प्रहरीलाई जानकारी गरायो। प्रहरीले लत्रिएको नाङ्गो तारसहित घटनाको मुचुल्का बनायो। पीडित परिवारले दोषीमाथि कारवाही गर्न माग गर्दै प्रहरीमा सुरुमा ठाडो निवेदन र त्यसपछि इन्टरनेट सेवा प्रदायक कम्पनी र नेपाल विद्युत प्राधिकरण विरुद्ध किटानी जारी दिएको छ। तर प्रहरीले मुचुल्का तयार पार्नु पाएक थप कारवाही प्रक्रिया अगाडि नबढाएको पीडित परिवारको गुनासो छ। ज्यानमारा तार हटाउन पटक पटक आग्रह गर्दा पनि इन्टरनेट सेवा प्रदायक कम्पनीले बेवास्ता गरेको आरोप भीमसेन भुजेलको छ। यसैबीच दुई दर्जन सङ्घ संस्थाहरूले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै दोषी इन्टरनेट केबल कम्पनीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन माग गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी 2025मा अनुमानित वार्षिक आम्दानी बजेट 61 करोड 72 लाख रुपियाँ हुने बताएको छ। पोखरामा सम्पन्न क्यानको वार्षिक साधारण सभाले उक्त अनुमानित बजेट प्रस्तुत गरेको हो। क्यानको आगामी आर्थिक वर्षको अनुमानित आम्दानी 61 करोड 72 लाख 74,350 रुपियाँ छ। क्यानलाई आइसिसीले वार्षिक 24 करोड 55 लाख 20 हजार प्रदान गर्नेछ। नेपाल त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको छ। 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 109 रनमा अल आउट भयो। नेपालका कप्तान रोहित पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए। अन्य कुनै पनि ब्याटरको प्रदर्शन सम्झन लायक रहेन। त्यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनाएको थियो। आइसिसी विश्वकप लिग 2मा नेपाल क्यानाडासँग 103 रन र 5 विकेटले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा आइतबार राति ओमानसँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।